निजगढ नगरपालिका वडा नम्बर 12 स्थित चुरे फेदको भक्तलाल खोलाबाट विकासको नाममा 3 दिनदेखि स्काभेटर नै प्रयोग गरेर नदीजन्य पदार्थ उत्खनन भइरहेको छ। 3 दिन अघि स्थानीयले जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीलाई नै भेट गरी गैरकानूनी कार्यलाई बेलैमा रोक्न जानकारी गराएका थिए, तर यसलाई रोक्न प्रशासनले चासो देखाएको छैन।
नदीका बालुवा, ढुङ्गा, जङ्गलबाट उत्पादित जङ्गलका कुराहरू खोला नालालाई चलाउनु हुँदैन, यो कानुनी रूपले निषेध गरिएको हो। र यदि कसैले त्यो बिचमा त्यो प्रयोग गर्यो भने अहिले रोकेको हुनाले त्यो उल्लङ्घन हुन्छ, दण्डनीय हुन्छ, त्यसलाई पूर्ण रूपले रोकिन्छ। हाम्रो गस्ती पनि छ, प्रहरीहरू पनि छ र उजुरी आउँदाखेरि हामी पूर्ण रूपले त्यसलाई पालना गर्छौँ। र अस्ति एउटा उजुरी पनि आएको थियो बिचमा। अब यो असारे विकास छ, गिटी बालुवाको कमी भएको भन्छ, पहिलेदेखिको परम्परा नभएको हुनाले, र त्यसैबाट उठाउने चलन पनि छ।
रतनपुरीदेखि करिब 8 किलोमिटर लम्बाइको साबिकको सडकलाई चौडा गर्दै विस्तार गर्न ठेकेदार पक्षले प्रहरी प्रशासन र वनकै मिलेमतोमा प्रतिबन्धित चुरे क्षेत्रको खोलाबाट नदीजन्य पदार्थ उत्खनन गरिरहेको छ। पुष्परञ्जन जेबी वीरगञ्जले 7 करोड 84 लाख 500 रुपैयाँमा 2076 पुस मसान्तभित्र काम सम्पन्न गर्न सडक डिभिजन कार्यालय हेटौँडाबाट 2074 असार 30 गते ठेक्का सम्झौता गरेको हो। सडक निर्माण ठेकेदार कम्पनीले बाराका प्रहरी प्रशासन र केही स्थानीयसँग मिलेमतो गरी नदीजन्य पदार्थ उत्खनन गरेको हो। राष्ट्रपति चुरे तराई मधेस विकास समिति सहितको विज्ञ टोलीको पटक पटकको अनुगमनपछि चुरे पहाडको फेदबाट 1 किलोमिटर भित्र कुनै पनि प्रयोजनका लागि नदीजन्य वस्तु उत्खनन, सङ्कलन, दोहन गर्न रोक लगाइएको छ। बाराबाट अनिल तिवारीको रिपोर्ट।